अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
नमस्कार, म रमेश तिवारी, यो आधुनिक कृषि किसान संसारको सञ्चालक। र म आज तपाईँहरूलाई हामीसित भएका विभिन्न कृषि औजारहरूको बारेमा संक्षिप्तमा भन्ने जमाउन गइरहेको छु। र अब हामी यो मिनी टिलरबाट सुरु गर्छौँ। यो हामीसित रहेको मिनी टिलर चाहिँ इन्डियन ब्रान्डको किसान क्राफ्ट ब्रान्ड जुन बेङ्गलोरमा रहेको छ, उसको इन्डियन ब्रान्ड हामीले यहाँ चाहिँ बिक्री वितरण गर्छौँ। र त्यो कम्पनीको हामी नेपालमा एकमात्र डिस्ट्रिब्युटर हो। र हामीसित विभिन्न प्रकारका विभिन्न क्षमताका चाहिँ मिनी टिलरहरू छन्। बजारमा आएका मिनी टिलरहरू र यो मिनी टिलरको बिचमा के फरक छ त, हेर्दा सबै उस्तै देखिन्छ, आखिरीमा यसको तात्विक भिन्नता के छ त भन्ने पनि बुझ्न जरुरी छ। त्यसले गर्दा म यहाँहरूलाई यस मिनी टिलरको बारेमा संक्षिप्त बताउँछु। पहिलो कुरा, यो मिनी टिलर डिजलबाट चल्ने 6 हर्स पावरको हो। यसलाई चाहिँ सिसीमा राख्दा 296 सिसी यसको चाहिँ क्यापासिटी छ र यो 186 किलो वेट छ। र यो मिनी टिलरको विशेषता भनेको यो जति चलाउँदाखेरि पनि यो तात्दैन र चलाउँदाखेरि भाइब्रेसन आउँदैन। यसमा भाइब्रेसन हुँदैन। धेरै मान्छेहरूले जोत्दाखेरि धेरै थाकिन्छ, काम गर्न सकिँदैन भन्नुहुन्छ, तर यो मिनी टिलरमा यसको विशेषता भनेकै भाइब्रेसन नहुने र कम तात्ने। यो निकै नै यसलाई तपाईँले दुईवटा तिनवटा ड्राइभर चेन्ज गरेर पनि चलाउन सक्ने खालको मिनी टिलर हो। र यसको अर्को विशेषता, यसमा यो जोत्ने यो एक सेट, यो एक सेट हुन्छ, त्यस्तै अर्को सेट आएको हुन्छ, दुई सेट जोड्ने कुराहरू हुन्छ, जोड्ने कुराहरू आएको हुन्छ। र यसमा एउटा पछाडिपछि पिटिओ छ, यसबाट हामीले अन्य काम पनि गर्न सक्छौँ, जस्तो पानी तान्ने पम्प, दिशा थिच्ने कुराहरू, मेसिनहरू जोडेर अन्य कामहरू पनि गर्न सकिन्छ। त्यस्तै यसमा हिलाउने खेतको लागि चाहिँ अन्य चक्काहरू जोडेर पनि त्यो काम पनि गर्न सकिन्छ। यो यस्तै मजबुत ट्र्याक्टर हो र यसका बिग्रेको खण्डमा यसको प्रत्येक स्पेयर पार्ट्सहरू, प्रत्येक मेन्टेनेन्सहरू यहीँ हुन्छ। त्यसले गर्दा यो त्यस अर्थमा यो अन्य मिनी टिलर बजारको भन्दा फरक छ।
यसले डिगिङ चाहिँ कति गर्ने भयो?
डिगिङ तपाईँको यसको के छ भने यो यसमा आफूमा भर पर्ने कुरा हो। यसलाई हामीले चाहिँ जति गहिरो पनि लिन सक्छौँ, ढिलो चलायो भने त्यो गहिरिरहन्छ र छिटो चलायो भने कम जोत्छ। नर्मल्ली यसले चाहिँ 8 इन्चीको गहिराइ चाहिँ मेन्टेन गर्छ। यसले तराईमा तपाईँको तराईमा चाहिँ 3 देखि 4 कट्ठा यसले घन्टाको डिगिङ गर्न सक्छ भने पहाडमा 1 देखि 1.5 रोपनी यसले गर्न सक्छ। किन पहाडको काँलाहरू एकबाट अर्को उचाल्न पनि टाइम बढी जान्छ, तराईको र पहाडको त्यो डिफ्रेन्स आउँछ। त्यस्तै अन्य सानो पहाडको लागि चाहिने पेट्रोल मेसिनहरू यहाँ छन्। यी मेसिनको पनि कुरा एउटै हो, यिनीहरूको विशेषता एउटै हो। र यिनीहरू चाहिँ हल्का दुईजनाले उचालेर एउटा काँलाबाट अर्को काँलामा लान सकिने भएको हुनाले पहाडका लागि यी पेट्रोल डिजेलमा यी मिनी टिलरहरू धेरै चाहिँ गइरहेका छन् र किसानहरूले मन पराइरहनु भएको छ। यो ट्र्याक्टर चाहिँ विशेष गरेर तरकारी खेतीको लागि हो। जुन किसानहरूलाई चाहिँ धेरै एरियामा तरकारी गर्नु छ, ड्याङ बनाउनुपर्छ, त्यो ड्याङ बनाउनको लागि अति नै उपयोगी ट्र्याक्टर हो। यो दुई प्रकारको छ, यो डिजेलमा पनि छ, पेट्रोलमा पनि छ। यो एउटा ट्र्याक्टर तपाईँको मा भयो भने तरकारी किसानलाई लागि अन्य कुरा सोच्नुपर्ने जरुरत हुँदैन, किनकि यसले ड्याङ बनाउने काम पनि गर्छ, गोड्ने काम पनि गर्छ, जोत्ने काम पनि गर्छ। र यसले गर्दाखेरि यसको पनि सबै सिस्टम चाहिँ के छ भने यो ह्यान्डललाई यो पोजिसनमा चलाउनु भयो भने यसले जोत्छ, यो ह्यान्डललाई फर्काएर अपोजिट पोजिसनमा चलाउनु भयो भने ड्याङ बनाउने काम गर्छ। र यो पनि तरकारी किसानलाई लागि अति नै उपयोगी ट्र्याक्टर हो, धेरै नै मन परेको ट्र्याक्टर मध्येमा यो पर्छ एउटा। तराईको लागि निकै उपयोगी धान काट्ने, गहुँ काट्ने मेसिन हो। यसलाई रिपर पनि भनिन्छ। यो डिजल इन्जिन हो, यसमा पेट्रोल र डिजल दुइटै इन्जिन यसमा पाइन्छ। र यो मेसिन पनि तराई क्षेत्रलाई निकै नै प्रख्यात छ। यसले गरा यदि ठुलो गरा छ भने घन्टामा 10 कट्ठा धान यसले आरामले काट्न सक्छ। र यसको फ्युल इफिसियन्सी पनि एक घन्टामा 1 लिटर डिजलले 10 कट्ठा धान काट्न सकिन्छ। र यो यसले गर्दाखेरि किसानहरूको लागतमा धेरै धेरै कमी आएको छ। मेन पावरको अभाव भएको अवस्थामा यसले धान काट्ने काममा निकै सहयोग गरेको छ। र यो मेसिन पनि हाम्रो सिजनमा धेरै नै बिक्री हुने मेसिन मध्येमा पर्छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले यो मेसिन आफ्नो कामको सजिलो लागि किन्ने हो। बजारमा धेरै प्रकारका मेसिनहरू आएका छन्, धेरै ब्रान्डका कुराहरू देखिएका हुन्छन्, कोही सस्तो देखाइरहेका हुन्छन्। तर हामी के भन्छौँ भने तपाईँ सस्तो होइन, गुणस्तरमा जानुहोस्। गुणस्तरमा जानको लागि के गर्नु पर्यो भने यी जसले त्यो मेसिन प्रयोग गरेको छ त्यो किसानसित बुझ्नुहोस्, फिल्डमा गएर एकचोटि हेरिदिनुहोस् त्यो मेसिनले कस्तो काम गरिरहेको छ, स्वयं प्रयोगकर्ताले के भन्छ त्यसलाई आधार मानेर खरिद गर्नलाई म अनुरोध गर्दछु। र खरिद गर्नुभन्दा अगाडि दुईचोटि सोच्नुहोस्, तिनचोटि सोच्नुहोस्, किनकि एउटा चिज किनेपछि तपाईँले किन्नुभयो, तपाईँलाई चाहिने बेलामा चिज बिग्रियो, चिजले काम गर्न सकेन, तपाईँले जति काम गराउन खोज्नु भएको छ त्यति मेसिनले गर्न सक्दैन भने त्यस्तो मेसिनमा पैसा खर्च गरेर तपाईँहरूको पैसाको पनि बर्बादी, समयको बर्बादी र तनाव पनि हुन्छ। तसर्थ म विनम्र अनुरोध के गर्न चाहन्छु भने सस्तो होइन, गुणस्तरलाई ध्यान दिनुहोस्, गुणस्तरमा आउनुहोस्, बरु ढिलो किन्नुहोस्, एकछिन सोच्नुहोस् र राम्रो चिज किन्नुहोस् भन्न चाहन्छु।